Hello guys, welcome to my another vlog. आज म झापा झर्न लागेको। सबभन्दा सुरुमा खाजा के खाएर जान्छस् भन्दै हुन्थ्यो मम्मीले, अनि त्यही भएर म चाहिँ मकै भाँच्न आइरहेको छु। अनि मकै खाएर जाने। पापा चाहिँ पर चरा खेद्न आउनु भएको छ। यो अलिक छिटो छ। दुईटा, तिनटा। ल, मलाई चाहिँ पुग्छ गाइज। यति मकैले मलाई झापासम्म पुर्याइहाल्छ। झापा पुगेपछि फेरि खाना बनाइरहेको हुन्छ। मैले अघि आमाको आइडीमा एसएमएस गरेको छु, त्यहाँ कालेले हेरिहाल्छ अनि थाहा पाइहाल्छ। अनि झापा पुगेपछि टक्कसँगले खाना खाइन्छ। तल घर पनि पुरै उयो गरिसक्नु भएको रहेछ। अस्ति म यता आएको बेला सोफाहरू लगाइसक्नु भएछ, खाटहरू लगाइसक्नु भएछ क्या। अनि निकै राम्रो बनाएर राख्नु भएको रहेछ। निकै दिन भयो नि त, म 14-15 दिन भइसक्यो यता आएको। अनि त्यही भएर ल अब यो पनि पोल्छु अनि यो खाने हो।
झोला त बोकेर आएको जस्तो लाग्छ।
त्यो भिर्ने झोला फेरि लुगाको हो नि त, अनि त्यही भएर लुगाको झोलामा अनि फेरि उयो हाल्नु त मिलेन, मुन्टाहरू त्यत्तिकै।
प्लास्टिकमा।
कि त मजाले प्याकिङ गरेर झोलाभित्र हाल्दा हुन्छ। किनकि थोत्रे लुगाहरू म यहीँ छोड्छु अनि मेरो ब्याग यतै हुन्छ नि त। अनि हातमा ल्यापटप बोक्छु, अनि त्यति हो, अरू केही लाँदिनँ। यति भए पुग्छ यो निगुरो र मुन्टा भए पो लानु त होइन। ल अब म चाहिँ निक्लिसकेँ। भान्जा बाबु जोस मलाई साथ दिइरहेछन् क्या अस्तिदेखि। अरू मेरो सामान के के छ भान्जा हेर, त्यो डटपेनहरू निकाल त। एउटा चप्पल छ, जुत्ता त्यही अवस्थामा छ। हजुर।
म चाहिँ हातमै बोक भनेको छु।
ल, यो झोलामा छ, टेन्सन नगर्नु। ल गाइस, फाइनल्ली रेडी पनि भइसक्यो म चाहिँ। अब अस्ति जस्तो आएको थिएँ त्यस्तै झर्दैछु। ल गएको मम्मी।
ल ल ल, बाई।
ल नरुई बस्नु नि।
म त रुन्छु।
जो भन्छ।
रुन्छु है।
त्यो ढोका तानिदिइराख न कोठाको।
राम्ररी जा।
ल ल ल, अब फेरि अलि पछि आइहाल्छु नि।
कान्छाले त खोज बाहिर।
ए, म अलिक पर पुगेँ।
अलि पर। तिम्रो प्लास्टिक बोक। ल गाइज, आज चाहिँ यो फर्मल सर्टलाई चाहिँ प्यान्टभित्र हालेको कस्तो अनौठो लागिरहेछ, तर एकदम बबाल देखिरहेको होला। भान्जा कस्तो देखिरहेछ मलाई?
दामी।
दामी सुहाउँछ। त्यो अस्तिदेखिको त जिन्सको प्यान्ट अलिक टाइट टाइट लाएर माथि फर्मल सर्ट लाउँदा राम्रो कि यो? ए राम्रो। भान्जाले त मेरो क्या तारिफ गरिदिइरह्यो क्या अस्ति नि। ल तिम्रो कामै देखिनौ केटा। ल गाइज, अब हामी खुरुखुरु झापा झर्ने हो। बाटोमा यता कता भेट्ने हो है। यस्तो राम्रो आयो भने म हजुरहरूलाई भ्लगमा देखाइहाल्छु। फाइनल्ली अब चाहिँ म पर बाटो पुग्नुपर्छ है। ल अब अलिक पछि अलैँची टिप्ने बेलामा आउनु भ्यायो भने आइहाल्छु। लगभग अब इक्जाम त्यतिखेर पऱ्यो, तर अलि पछाडि पोस्टपोन भयो भने म आउँछु, नत्र त अलिक पोसिबल छैन यार। ल अहिले चाहिँ म गाडीमा आइसकेको छु साथीहरू। मसँग सानो भाइ हुनुहुन्छ। तपाईँको नाम? प्रियांश कटेल। एकदम ह्यान्डसम भाइ। सानोमै ठुलो ठुलो चस्मा लाउनु भएको रहेछ। चस्मा किन लाउनु भएको? आँखा पहिले सानैदेखि यस्तो तपाईँको? गाडीमा चाहिँ चार पाँचजना मात्रै छौँ आज, खासै धेरै मान्छे हुनुहुन्न रहेछ। अस्ति जस्तो आएको त्यस्तै रहेछ क्या। अनि एकजना प्यासेन्जर पर्खिरहेछौँ। गाउँको गाडी हो, मान्छेलाई पर्खी पर्खी लानु पऱ्यो नि होइन। पछि फेरि यहीँ सर्कल घुमिरहने हो यो गाडी, अनि त्यही भएर पनि सबैजनालाई पर्खेरै लानुपर्ने हुन्छ। सुभाष दाई बाहिर जानुभएको छ आज, दिपेश दाई हुनुहुन्न, फिकल जानुभएको रहेछ, माथि चुम्बाङमै बस्नुभएछ क्या। त्यही भएर म सुभाष दाईकोमा जाँदैछु। भाइ हेलो गरिदिनु।
ल सबैजना लाइक कमेन्ट सब्सक्राइब पनि भनिदिनु पऱ्यो नि त मेरो युट्युब च्यानलमा। ल भाइलाई अलि अप्ठ्यारो लागेको छ है। अहिले चाहिँ चोक माथि छौँ जगत अङ्कलको घरमा। यहाँनिर छ। मैले मिठाई चाहिँ किन्ने हो होइन, तर अब राख्ने ठाउँ नै गाह्रो क्या। यहाँ राखियो है। मेरो सामान त थिचेछ नि त, यो थिचिनु नहुने थियो। भारी मिलाइयो बल्ल ब्यागलाई यहाँ फोहोर भइहाल्छ क्या। अहिले चाहिँ फिक्कल बजार यस्तो छ। अनि म चाहिँ यहाँ गाडीमाथि लुगा फोहोरै फोहोर भइसक्यो। Bye bye bye.
तिमीहरूसँग कुरा भएपछि भयो नि।
आम्मा सबै हुस्से हुस्से नै हुस्से छ यहाँ त। आम्मा गाडीहरू पनि लाइट बाल्दै हिँड्नुपर्छ। ल सुभाष दाइ अर्कोचोटि ल ल ल ल म नि बिर्तामोड आइसकेँ, अब लोकलमा जाने हो क्या। ल गाइस लोकल ट्रान्स बस चढिसक्यो।
कति घन्टा लाग्छ?
यति धेरै मान्छेहरू छन्। पूर्वेली भाकाको सङ सुन्दै सुन्दै जाने हो अब। झोलालाई यहाँ यो चाहिँ लडेको लडै गर्छ, खुट्टै छैन। ल अब हामी लुदे पुगेर ओर्लिने हो स्टेसन। गाइस म चाहिँ भर्खर घर आइपुगेँ। कालीले ऊ ल जुत्ता खोलेर आउँछ यो झोलालाई भित्र। 10-12 दिन पहाड गएको त आम्मा, घर त बबाल बनाइसकेछ रुमहरू,
ए।
खाट पनि दामी आइसकेछ है। यहाँ भाइको सामान होला। ए त्यसले त लगाइसकेछ।
के?
यहाँ मेरो सामान राख्ने रे,
उसको लुगा लगाएको छैन?
यहाँ लगाइसकेछ। यता पनि छ कि हेर होइन। खाना कसको खाएको तिमीहरूले? खाएको?
छैन नि।
यहाँ त पुरै सोफा।
अब तपाईँको बाँकी।
ल यता पनि यता पनि, यहाँनिर पुरै डाइनिङ टेबल आइसकेछ नि। ल काचाकुचुक खाम, के के छ कसको। मेरो भतिज चाहिँ बिरामी भएर गाह्रो छ, हाँस्दैन पनि, आएदेखि कुनै रियाक्सनै छैन यसको। म चाहिँ यत्तिकै ढल्किरहेको छु। यसलाई मिठाई देऊ है। म चाहिँ अघि आइसकेँ घरै, अब आरामले बस्ने हो, खानासाना अघि खाइयो, रेस्ट सेस्ट भइसक्यो। अनि यहाँदेखि फुलै फुल रोप्नु भएको रहेछ मजाले, यहाँदेखि पनि। अनि स्ट्रबेरीको बिरुवा त्यहाँ छ। ल गाइज ओके, यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much है त। अब रुममै बसिन्छ, ढल्किने हो, पङ्खा चलाउने हो, गर्मी गर्मी नै छ। Okay guys, see in the next vlog है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिन नछुटाउनु होला। Bye bye.